तेस्रो वर्षमा चाहिँ प्रवेश गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको यो आन्तरिक कलहको कारणले गर्दाखेरि गर्नै नहुने पौष 5 को चाहिँ असंवैधानिक कदम उठाएको कारणले गर्दाखेरि अब चाहिँ जुन भनौँ न सरकारको यो चाहिँ जुन गतिविधिहरूमा यो चाहिँ सुचारू रूपले एउटा चाहिँ पार्लियामेन्ट चाहिँ रेस्टोर भइसकेपछि प्रधानमन्त्री अहिले चाहिँ एक महिना भइसकेको छ। प्रधानमन्त्री जो कि हाउसको लिडर, ऊ चाहिँ के हो भन्दा सत्ताको नेतृत्व गर्ने व्यक्ति, सरकारको नेतृत्व गर्ने व्यक्ति, त्यति मात्रै नभइकन सम्पूर्ण हाउसको नेतृत्व गर्ने यो चाहिँ नेताको रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ परिचय उहाँले चाहिँ दिन सकिराख्नु भएको छैन। अब पार्लियामेन्टमा एक दिन हाजिर उहाँ चाहिँ हुनुभएको छैन। केही कुरा चाहिँ के हो भन्दाखेरि पार्लियामेन्टलाई चाहिँ एज अ प्राइम मिनिस्टर उहाँले चाहिँ त्यो सन्देश दिन सक्नु भएको छैन। कुरा के हो भन्दाखेरि राजनीतिबाट यो चाहिँ के हो भन्दाखेरि नैतिकता चाहिँ माइनस गर्यो भने के हुन्छ भन्दाखेरि अहिलेको जस्तो चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ नेतृत्व गरेको सरकारका नेताहरू जो सर्वसत्तावादी, तानाशाही, यो चाहिँ केन्द्रीकृत, यो जनवादी यो नेतृत्व चाहिँ अगाडि बढ्छ भन्ने कुरा उहाँहरूले चाहिँ देखाइराख्नु भएको छ। अहिले चाहिँ पार्लियामेन्ट्री सिस्टमलाई पनि यो चाहिँ ए यस्तै रहेछ, यो सिस्टम पनि ठिक छैन भनेर चाहिँ यो चाहिँ सुनियोजित तवरले नै कम्युनिस्टहरूले चाहिँ गर्नलाई चाहिँ प्रयास गरेको जस्तो उहाँहरूले चाहिँ देखाइराख्नु भएको छ। र काङ्ग्रेस, मैले भने नि, यो चाहिँ क्राइसिस पर्दाखेरि काङ्ग्रेसले गर्नुपर्ने, निर्वाह गर्नुपर्ने जिम्मेदारी चाहिँ हामी सबैले चाहिँ त्यो जिम्मेदारीलाई चाहिँ वहन गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर अहिले नेपाली कङ्ग्रेसले चाहिँ केन्द्रीय कार्य समितिले के भन्यो त भन्दाखेरि यो नैतिकता यही नभएको सरकार, यो चाहिँ जुन यो ओलीले नेतृत्व गरिरहेको सरकार, यो चाहिँ असंवैधानिक सरकार, असंवैधानिक कदम चाल्ने सरकार, यो चाहिँ के छ भने अनैतिक काम गर्ने सरकार, भ्रष्टाचारै भ्रष्टाचारमा सुरुलुम्ब डुबेको चाहिँ यो सरकार, यो चाहिँ ल एन्ड अर्डर दिन नसकेको सरकार, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी केपी ओलीले नेतृत्व गरेको यो चाहिँ विदेश मामलामा पनि यो चाहिँ जुन सन्तुलित विदेश नीति अनुसार आफ्नो चाहिँ गतिविधि गर्न नसकेको, यो असफल भइसकेको हो। यो गभर्मेन्टले चाहिँ के हो भन्दाखेरि पार्लियामेन्टलाई सुचारू रूप गर्नुको लागि पनि त एज अ अपोजिसन त अब काङ्ग्रेसले चाहिँ भूमिका के खेल्छ त भन्दाखेरि केपी ओली जस्तो चाहिँ यो चाहिँ अनैतिक, अप्रजातान्त्रिक, अलोकतान्त्रिक, यो चाहिँ के हो भन्दाखेरि असंवैधानिक कदम उठाएको कारणले गर्दाखेरि यो ओलीलाई चाहिँ बिदाई दिएर अब काङ्ग्रेसले चाहिँ एउटा चाहिँ नेतृत्वमा वैकल्पिक सरकार गठन गरेर यो चाहिँ बाँकीको अवधिमा यो अस्थिरतालाई स्थिरतामा चाहिँ परिणत गरेर अब आउने चाँडै आउने चाहिँ निर्वाचनलाई चाहिँ फ्री एन्ड फेयर गराउनुको लागि काङ्ग्रेसको नेतृत्वमा हुनुपर्छ भनेर भनेको छ नि त। अब यो भन्दाखेरि अब काङ्ग्रेसले चाहिँ किन आफैले चाहिँ फेरि चाहिँ ऊ गर्यो भनेर चाहिँ यहाँ प्रश्न अरू चाहिँ उठिरहेको छ। काङ्ग्रेसको चाहिँ रहर हो र भने काङ्ग्रेसले त के हो, हामी त 5 वर्ष त अपोजिसनै बस्छु भनेरै तयार भएर आएको हो नि त। तर 5 वर्षको लागि दिएको म्यान्डेट सरकारले चाहिँ कम्युनिस्टहरूले चाहिँ यो त स्थिरता, एउटा चाहिँ स्थिर राजनीतिक अब यो चाहिँ सिस्टम उहाँहरूले चाहिँ यो वातावरण तयार गर्न नसकेको कारणले गर्दाखेरि अनैतिक काम गर्ने सरकारलाई यसलाई चाहिँ सरकारमा राखिराख्नु यो चाहिँ ठिक हुँदैन भनेर अहिले काङ्ग्रेसले आफ्नै नेतृत्वमा एउटा चाहिँ वैकल्पिक सरकार गठन गरेर यो चाहिँ बाँकी रहेको समयमा यो चाहिँ भनौँ न अब यो चाहिँ अलोकतान्त्रिक किसिमले यो चाहिँ जुन गठन गरेका, यो चाहिँ अब यो चाहिँ मनोनित गरेका यो चाहिँ जुन निकायहरूमा यो चाहिँ संविधानको भावना विपरीत गरेका कामहरू, यी सबै कुराहरूलाई चाहिँ यो चाहिँ संशोधन गरेर, करेक्सन गरेर अनि चाहिँ फ्री एन्ड फेयर इलेक्सन गराउनुको लागि हामीले चाहिँ जोड दिनुपर्छ भनेर नै काङ्ग्रेसले चाहिँ बाँकी रहेको समयलाई चाहिँ नेतृत्वमा चाहिँ वैकल्पिक सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ भनेर भनेको हो भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि यो काङ्ग्रेसको फेरि पनि केन्द्रले चाहिँ एउटा डिसिजन लिन्छ, ठ्याक्क त्यसमा चाहिँ अनि के हो भन्दाखेरि नेताहरूले बोल्दाखेरि पार्टीको चाहिँ आधिकारिक निर्णयको खिलाफमा चाहिँ बोलेको हामी चाहिँ पाउँछौँ, यसले चाहिँ राम्रो गर्दैन। अहिले पनि के हो भन्दाखेरि काङ्ग्रेसले अर्को निर्णय गर्यो, काङ्ग्रेसकै नेतृत्वमा चाहिँ के हो भने वैकल्पिक एउटा चाहिँ सरकार गठन गरेर अब जनतालाई चाहिँ अब राहत दिने र चाहिँ यो चाहिँ पार्लियामेन्टलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्ने भनिसकेपछि त्यसमा त के हो भन्दाखेरि इमान्दारिता त सबैको हुनु पर्यो नि।
होइन भने त के हो भन्दा काङ्ग्रेस त झन्झन पब्लिकको नजरमा त खस्किँदै जाने बेर छैन। यो आएको चाहिँ जिम्मेदारी वहन गरेर यो के हो भन्दाखेरि मुभ गर्दाखेरि यो चाहिँ एटेम्प्ट गर्दाखेरि मैले भने नि स्पोर्ट्समा भन्नुहोस्, एक्जामिनेसनमा भन्नुहोस्, अब पासै हुन्छ भनेर त सबै विद्यार्थीहरूले पढ्ला नि, अब फेलै भयो भने त फेल हुन्छ त कहिलेकाहीँ।